गायक कुमार सागर र कमेडियन सजन श्रेष्ठ बीचको विवाद झनै चर्किँदै गएको छ। विवादको सुरुवात केही समयअघि एक भिडियो मार्फत भएको थियो, जहाँ सजन श्रेष्ठले गायक कुमार सागरलाई लिएर व्यङ्ग्यात्मक टिप्पणी गरेका थिए। त्यसपछि कुमार सागरका समर्थकहरू सजनलाई सामाजिक सञ्जालमा ट्रोल गर्न थाले, जसले विवादलाई नयाँ उचाइमा पुर्यायो। उक्त विवाद अझ गम्भीर बनेको छ। सजन श्रेष्ठले आफूलाई अनलाइन मार्फत गम्भीर धम्की आएको बताएका छन्। उनले खुलासा गरे अनुसार धम्की दिने व्यक्तिले उनका दिदी बहिनीमाथि बलात्कारको धम्की समेत दिएको बताएका छन्। सामाजिक सञ्जालमा खुलेआम यस्तो आपत्तिजनक कुरा गर्दा समेत कुनै कारबाही नभएको भन्दै उनले असन्तोष व्यक्त गरेका छन्। श्रेष्ठले पछिल्लो समय सामाजिक सञ्जालमा व्यापक साइबर दुर्व्यवहार भोगिरहेको बताएका छन्। उनका अनुसार अनावश्यक ट्रोलिङ, गाली गलौज र व्यक्तिगत आक्रमणहरूले आफूलाई मानसिक तनाव दिएको बताएका छन्। यो कुनै एकजनाको समस्या होइन, हरेक सार्वजनिक व्यक्तित्व यस्ता आक्रमणको शिकार हुन सक्छन्। अब म यसलाई सामान्य रूपमा नलिकन कानुनी कारबाही अघि बढाउनेछु। यसै क्रममा श्रेष्ठले अब प्रहरीमा औपचारिक उजुरी दिने तयारी गरिरहेको बताएका छन्। उनले सम्बन्धित निकायसँग कुरा गरिसकेको र छिट्टै साइबर ब्युरोमा उजुरी दर्ता गर्ने जनाएका छन्। साइबर अपराध र अनलाइन दुर्व्यवहार नेपालमा पछिल्लो वर्षहरूमा तीव्र रूपमा बढिरहेको छ। यसअघि पनि थुप्रै कलाकार, पत्रकार र सार्वजनिक व्यक्तिहरू यस्तै प्रकारका अनलाइन आक्रमणको शिकार भएका थिए। यस विवादले अनलाइन दुर्व्यवहार, अभिव्यक्ति स्वतन्त्रता र साइबर सुरक्षाका विषयमा गम्भीर बहस जन्माएको छ।